आफ्नै सांसदले खोले बालेनको सरकारमाथि फायर, प्रतिपक्षी दङ्ग, रासोपा त्रसित, जगदीशको सिधा चेतावनी। रवि बालेन नेतृत्वमाथि दबाब, रासोपाभित्र विद्रोहको बिगुल, भित्रभित्रै के पाक्दैछ? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नेतृत्व र सहभागितामा सरकार गठन भएको केही समय मात्र व्यतीत हुँदा पार्टीभित्रको आन्तरिक असन्तुष्टि र कार्यशैलीगत मतभेद सडक र सदन दुवै ठाउँमा छताछुल्ल हुन थालेको छ। प्रतिपक्षी दलहरूले यो सरकार धेरै नटिक्ने राजनीतिक दावी गरिरहेका बेला रक्षात्मक बन्नुपर्ने सत्तापक्षकै सांसद तथा पदाधिकारीहरूले आफ्नै सरकारको तीव्र आलोचना सुरु गरेका छन्। सरकारका काम कारबाहीको बचाउमा रक्षा कवच बनेर उभिनुपर्ने उनीहरू नै अहिले असन्तुष्टिको लामो फेहरिस्त लिएर जवाफ माग गरिरहेका छन्। सुकुम्बासी बस्ती खाली गराउने क्रममा देखिएको अमानवीय दृश्य, कर्णाली राजमार्गका दर्दनाक दुर्घटना र सरकारमा मौलाएको भनिएको नातावादलाई लिएर रासोपाभित्रको आन्तरिक असन्तुष्टि अहिले ज्वालामुखी बनेर विस्फोट भएको हो। पार्टीभित्रको यो खटपट केवल संसदको रोस्टरमा मात्र सीमित छैन, सामाजिक सञ्जाल र सार्वजनिक मञ्चहरूमा समेत यसले उग्र रूप लिन थालेको छ। यो आक्रोश केवल सामान्य संसदीय खबरदारी मात्र होइन, बरु पार्टीभित्र लामो समयदेखि गुम्सिएको अपमान, असमझदारी र शक्ति सङ्घर्षको परिणाम भएको प्रश्न छ। पार्टीको हालै सम्पन्न महाधिवेशनमा पराजित भएका नेताहरूको चित्त दुखाइदेखि लिएर सरकारको कार्यशैलीका कारण आफ्नो राजनीतिक भविष्य नै सङ्कटमा पर्ने डरले सांसदहरूलाई आक्रामक बनाएको छ। जनतामा सुशासन र वैकल्पिक राजनीतिको नारा लिएर उदाएको दल सरकारमा जाँदा पुरानै प्रवृत्ति दोहोरिएपछि सांसदहरूमा तीव्र छटपटी देखिन्छ। आफ्नै सरकारका प्रमुख वा मन्त्रीहरूलाई भेट्न नपाउनु र जनताका गुनासा सुनाउने ढोका बन्द हुनुले सांसद र सरकारबीचको दूरी कति गहिरो छ भन्ने प्रश्न पार्छ। यही संवादहीनताका कारण 100 दिनसम्म मौन रहेका सभामुख डोलप्रसाद अर्याल समेत आफ्नै दलका सांसदहरूको दबावमा परेर सरकारको नाममा कडा रुलिङ गर्न बाध्य भएका छन्। आखिर आफ्नै सरकारसँग सांसदहरू यसरी रन्किनुका मुख्य भित्री कारणहरू के के हुन् त? चुनावी बाचा भत्किने डर र ब्रान्ड जोगाउने छटपटी। रासोपा परम्परागत दलहरूभन्दा फरक र मानवीय संवेदनाको जगमा उभिएको वैकल्पिक शक्तिका नारा दिएर सत्तामा पुगेको दल हो। तर सरकारमा गएपछि सुकुम्बासी बस्तीमाथि भएको निर्मम बल प्रयोग र सडकमा देखिएको रुवाबासीले पार्टीको ब्रान्ड भ्यालुमै ठुलो धक्का पुर्याएको सांसदहरूको बुझाइ छ। रासोपाकी सचेतक क्रान्ति शिखा धितालले सामाजिक सञ्जालमा पोखेको आक्रोश यसकै ताजा उदाहरण हो। चुनावमा जनतासँग गरिएको बाचापत्र र अहिले सरकारले फिल्डमा देखाएको असंवेदनशील शैली मेल नखाएपछि उनीहरू झस्किएका छन्। सचेतक धितालले स्पष्ट शब्दमा भनेकी छन्, सुकुम्बासीहरूको व्यवस्थापन आवश्यक थियो, तर के हाम्रो बाचापत्र अनुसार भयो? के अभिभावकीय राज्य यस्तै हुन्छ? योजना र दीर्घकालीन व्यवस्थापन बिना चालिएका यस्ता कदमले भोलि फेरि जनताको घर दैलोमा भोट माग्न जाँदा आफूहरू नाजवाफ हुने डर सांसदहरूमा देखिन्छ। त्यसैले आफ्नो राजनीतिक भविष्य र चुनावी छवि जोगाउन उनीहरूले यो सरकारको कमजोरी हो, हाम्रो होइन भन्दै सार्वजनिक रूपमा सरकारसँग दूरी बढाउन खोजेका हुन्। महाधिवेशनको पराजय र सत्ताको दम्भ र दूरी। रासोपाभित्र सल्किएको यो आगोको अर्को बलियो कडी भर्खरै सम्पन्न पार्टीको महाधिवेशन र त्यसपछिको आन्तरिक पावर सेयरिङ हो। संसदमा सरकार विरुद्ध कडा रूपमा प्रस्तुत हुने सांसदहरू जस्तै रमेश प्रसाई, प्रकाश पाठक आदि पार्टी महाधिवेशनमा पराजित भएका वा नेतृत्वको संस्थापन समूह रवि लामिछाने गुटबाट पाखा लगाइएका नेताहरू हुन्। पार्टीभित्र आफ्नो पकड कमजोर भएपछि वा उचित जिम्मेवारी नपाएपछि उनीहरूले आफ्नो राजनीतिक अस्तित्व र आक्रोश पोख्ने मुख्य तलो संसदको रोस्टमलाई बनाएका छन्। यसका साथै सरकार र आफ्नै दलका सांसदहरूबीच संवादको ठूलो खाडल देखिएको छ। सांसदहरूले आफ्ना निर्वाचन क्षेत्रका समस्या र जनताका गुनासा सुनाउन प्रधानमन्त्री वा आफ्नै मन्त्रीहरूलाई भेट्न समय पाएका छैनन्। मन्त्रालय र प्रधानमन्त्री निवासको ढोका बन्द भएपछि सांसदहरूमा सरकार एकलौटी र दम्भको बाटोमा हिँडेको भन्ने गम्भीर शङ्का पैदा भएको छ। आफ्नो अपमान भएको महसुस गरेपछि रमेश प्रसाईले कर्णालीका दुर्घटनालाई लिएर आफ्नै गृहमन्त्रीमाथि रोस्टमबाटै प्रश्न उठाउँदै तत्काल रुलिङको माग्ने गरेका थिए। हैजा र पुराना दलको महामारी सर्ने आत्मबोध। सांसद जगदीश खरेलले संसदमा दिएको अभिव्यक्ति निकै अर्थपूर्ण र गम्भीर छ। उनले सुशासनकै जगमा ठूलो जनमत पाएको सरकारकै पालामा पनि सोर्सपोर्स र नातावाद चलिरहेको र आफ्ना मान्छे नहुने क्षमतावान व्यक्तिहरू अवसरबाट वञ्चित हुनु परेको आरोप लगाएका छन्। पूर्वाधार विकास मन्त्रालयमा आफ्नो मान्छे नभएकै कारण एक क्षमतावान व्यक्ति जागिरखानाबाट वञ्चित भएको उदाहरण दिँदै उनले सरकारको तीव्र आलोचना गरेका थिए। रासोपाका सांसदहरूमा एउटा ठूलो डर के देखिन्छ भने जुन विसङ्गति र नातावादका कारण पुराना दलहरू काङ्ग्रेस, एमाले र माओवादी नागरिकको नजरमा बदनाम र असफल भए, अहिले आफ्नै सरकार पनि अन्जानमा त्यही बाटोमा हिँड्न थालेको छ। यो महामारी वा हैजाले भोलि रासोपालाई पनि सिद्ध्याउने छ भन्ने गम्भीर आत्मबोध र त्रासका कारण उनीहरूले समयमै आन्तरिक फायर खोलेर सरकारलाई सचेत गराउन खोजेका हुन्। यदि रासोपा नेतृत्वले आफ्ना सांसदहरूको यो आक्रोशलाई बेलैमा सम्बोधन गरेन र आन्तरिक सुशासन कायम गरेन भने भित्रकै यो आगोले सरकारको जग धरापमा पार्ने निश्चित देखिन्छ।